मधेस प्रदेशमा यो हिजोको जुन सत्ता परिवर्तन भयो र जनता समाजवादी पार्टीको यो झन्डै झन्डै 6.5 वर्षको सत्ता यात्रा जुन जसलाई हामीले एउटा बेथितिको रूपमा, एउटा अनियमितताको रूपमा र एउटा भ्रष्ट सरकारको रूपमा मधेसको जनताले परिभाषित गरेको थियो र उहाँहरू एउटा कमिसनको राज्य सत्ता त्यहाँ चलाएको अवस्था थियो। यसबाट खास गरेर मधेसको जनता चाहिँ एउटा आजित भएको अवस्था थियो। र जहाँसम्म जनमत पार्टीको सवाल छ, जनमत पार्टी चाहिँ खास गरेर जनताका जुन आधारभूत आवश्यकताहरू छ, किसानका कुराहरू छ, त्यसपछि तपाईको शिक्षा, स्वास्थ्य र रोजगारको कुराहरू छ, यसलाई कसरी हामीले डेलिभर गर्न सक्ने भन्नेतिर सधैँ नै हामी चाहिँ त्यो सोचमा छौँ। र अहिले आएर पक्कै पनि यो हाम्रो एउटा दलको बहुमतको सरकार होइन, त्यो सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। तथापि अहिले देशमा देखिएको जुन परिस्थिति छ, केन्द्रमा पनि गठबन्धनको सरकार छ र प्रदेशमा पनि गठबन्धनको सरकार छ। गठबन्धनका केही मूल्य मान्यताहरू, केही अप्ठ्याराहरू, केही समस्याहरू पक्कै पनि हुन्छ। तथापि त्यहाँ भएका गठबन्धनका दलहरू सबैको एउटा मान्यता के थियो भने जुन यो जसपाको एउटा जङ्गलराज र एउटा व्यथितिको सरकार छ, यसलाई विस्थापित गरेर एउटा जनताको सरकार कसरी बनाउने त्यसमा सहमति भएर हामी सबैजना एक ठाउँमा पुग्यौँ। र बाँकी हाम्रा अहिले सत्ता सहकार्य गर्ने दलहरू जुन हुनुहुन्छ उहाँहरूले पनि आफ्ना भनौँ न के अरे चुनावी घोषणापत्रहरूमा त्यही कुराको भनौँ न उल्लेख गरेर जनताको पिर मार्कामा साथ दिने, जनताका विकास निर्माण कार्यहरू कसरी गर्ने, जनताका समस्याहरूलाई कसरी समस्या समाधान मुक्त गर्ने भन्ने कुरातिर लाग्नु भएको रहेछ। अनि अहिले आएर जुन हामी नेतृत्व उसमा पुग्यौँ, भलै हाम्रो त्यहाँ संसदभित्र बहुमत नभएको अवस्था होस्, तर हामी अब बाँकी रहेको 3.5 वर्ष काम गरेर सक्दो चाँडो जनताले अनुभूति हुने गरी एउटा चाहिँ सशक्त रूपमा एउटा चाहिँ काम गरेर देखाउने सरकारको रूपमा प्रस्तुत गर्नेछौँ भन्ने जस्तो विश्वास लागेको छ हामीलाई। होइन, यस्तो छ, हामीले कसैलाई भित्तामा पुर्याउने कुरा चाहिँ हुँदै हुँदैन। यो प्रजातान्त्रिक मुलुकमा के छ भने हरेक पार्टीको आफ्नो एउटा अवधारणा, आफ्नो एउटा भनौँ न घोषणापत्र राखेर चुनावमा जाने चाहिँ एउटा अधिकारको कुरा हो र जनताले उहाँहरूलाई मौका नदिएको पनि होइन। योभन्दा अगाडिको 5 वर्ष उहाँहरूले एकलौटी रूपमा सरकार चलाउनु भयो, त्यसपछि पनि जनताहरूले उहाँहरूलाई एउटा साइजमा राखेर पूर्ण बहुमत नदिकन उहाँहरूलाई नै अगाडि सारेको हो। तर उहाँहरूले के गर्नुभयो भने जनतासँग जुन एउटा भनौँ न बाचा गर्नुभएको थियो, त्यो बाचाहरू बिर्सेर कमिसन तन्त्रको खेल उहाँहरूले देखाउनु भयो। र आज मधेस प्रदेशको अवस्था कस्तो छ भने मात्र 7% बजेट त्यहाँ खर्च भएको छ, अरबौँ रुपियाँको भ्रष्टाचार, बीसौँवटा ठुला ठुला भ्रष्टाचारहरू, यो बेटी पढाओ बेटी बचाउदेखि लिएर साइकल काण्डदेखि लिएर भैँसी काण्डदेखि लिएर सर्प काण्डदेखि लिएर यावत कुराहरूले जनता आजित भइसकेको छ। र अब जनमतको काँधमा नेतृत्व आएको छ र जनताले जनमत पार्टीबाट धेरै ठुलो आश गरेको छ र त्यसमा हामी जनताको साथमा छौँ र हामी जबसम्म हुन्छौँ हामीबाट कुनै किसिमको गलत क्रियाकलाप हुँदैन भन्ने यहाँबाट म आश्वस्त गराउन चाहन्छु। यो पक्कै पनि यस्तो कुराहरू राजनीतिकमा राम्रो कुरा पक्कै पनि होइन। यो कस्तो हुँदो रहेछ भने जबसम्म आफूले पायो तबसम्म एकदमै राम्रो, जब अरूको मौका आयो, अरूले मौका पाउने एउटा ऊ भयो, त्यो बेला चाहिँ कस्तो हुन्छ भने यस्ता कुराहरू केही व्यक्तिहरूले निकाल्ने गर्छ। यो खास गरेर हाम्रा विपक्षी साथीहरू हुनुहुन्छ, उहाँहरूले यो समस्यालाई एउटा भनौँ न अर्कै रूप दिनुभएको हो र यसलाई चाहिँ उछाल्ने काम गरिएको छ। जहाँसम्म हाम्रो पार्टीभित्रको कुरा छ, यस्तो कुनै किसिमको कुरा अहिलेसम्म आएको छैन। यो विपक्षीद्वारा फैलाइएको एउटा चाहिँ द्वेष मात्रै हो र राजनीतिकमा जातिको कुरा, धर्मको कुरा गर्यो भने यसले खास गरेर अहिले जुन मधेस प्रदेशमा जतापट्टि तपाईँले इङ्गित गर्दै हुनुहुन्छ, मधेस प्रदेशलाई पछाडि धकेल्ने काम गर्दैछ उहाँहरूले र सङ्घीयतालाई बदनाम गर्ने काम गर्दैछ। हाम्रो संविधानले हरेक जातलाई समान अधिकार दिएको छ। थोरै मात्र सयौँको सङ्ख्यामा मात्रै रहेका राउटे जातिको जति अधिकार छ त्यति नै मेरो पनि र तपाईँको पनि अधिकार छ। तदनुरूप नै हामी सबै एक हौँ, हामी नेपाली हौँ र हामी आफूले पाएको एउटा जिम्मेवारी चाहिँ राम्रो रूपमा वहन गर्यो भने मात्रै यो देश र प्रदेश सफल हुन्छ जस्तो लाग्छ मलाई। होइन, यो एउटा गलत भाष्य निर्माण गर्न खोज्या हो। तपाईँले केन्द्रमा हेर्नुभयो भने 32वटा मात्रै सिट भएको माओवादीले नेतृत्व गरिरहेको अवस्था छ।
अब यहाँ पनि एमालेको हात समातेर भन्न त मिलेन। यो एउटा सामूहिक नेतृत्वको कुरा छ, एउटा गठबन्धनको कुरा छ र यसमा सबैको एउटा साझा नेतृत्वको सवालमा हामी जनतासँग गरेको बाचाहरूलाई नै पुरा गर्ने कोसिस गर्दैछौँ। जब संसदभित्र बहुमत पाएकै एउटा दल छैन भने हाम्रो संविधानले दिएको एउटा अधिकारलाई प्रयोग गरेर दुई वा दुईभन्दा बेसी दल मिलेर सरकार बनाएर अनि चलाउने कुरा छ। अहिले केन्द्रमा पनि त्यही अवस्था छ, प्रदेशमा पनि त्यही अवस्था छ। यसले कसैले कसैलाई कान थापेको अथवा कसैले कसैले एकअर्कालाई सहयोग नगरेसम्म त न सरकार बन्ने हो न त्यो कुनै कुरा राजनीतिक कुराहरू अगाडि बढ्ने देखिन्छ। त्यही भएर एकले अर्कालाई सहयोग गरेर जनतासँग गरेका बाचा पुरा गर्ने अवस्था चाहिँ देखिएको छ र तदनुरूप नै हामी अगाडि बढेका छौँ।